नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। स्टडी इन नेपाल मेला काठमाडौँमा सम्पन्न। विभिन्न विद्यार्थीहरूद्वारा अन्तर्राष्ट्रिय विश्वविद्यालयका बारेमा कलेजहरूको निशुल्क परामर्श। झापाको दमकमा स्थापना हुने औद्योगिक ग्रामको डिपिआर तयार। परियोजनालाई छिटो छनौट गर्ने विषयमा विशेष ध्यान दिन प्रधानमन्त्री ओलीको आग्रह। दीर्घरोगी बालबालिकालाई सस्तो र सुलभ रूपमा उपचार गर्ने व्यवस्था गर्न उपराष्ट्रपतिद्वारा सरकार समक्ष आग्रह। बालबालिकाको उच्च मनोबल बनाउन डाक्टर अभिभावकको भूमिका महत्त्वपूर्ण हुने भनाई। मनसुनी न्यून चापीय रेखा नेपालको उत्तरतिर सर्ने क्रम सुरु। आज राति देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना। र नेपाल आइसिसी वरीयतामा यथावत रहन सफल। अब न्युज अपडेट विस्तारमा। स्वदेशमै शिक्षा सबैको इच्छा भन्ने उद्देश्यका साथ स्टडी इन नेपाल मेला काठमाडौँमा सम्पन्न भएको छ। शुक्रबार र शनिबार होटल अन्नपूर्णमा सम्पन्न भएको मेलामा काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय तथा विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग आबद्ध विभिन्न कलेजहरूबाट विद्यार्थीहरूले निशुल्क परामर्श लिएका थिए। BBA, MBA, BIT, BIM, BHM, BTTM, BBM, BHDM, BSW, BBS, BSc, BSIT लगायत कोर्स पढ्न चाहने विद्यार्थीहरू यो मेलाबाट लाभान्वित भएको साथै नेपालमा नै विश्व बजारमा प्रतिस्पर्धी शैक्षिक प्रणालीको ब्रान्डिङ गर्दै शिक्षाको गुणस्तरको विकासका लागि मेलाको आयोजना गरेको कार्यकारी अधिकृत जीवन लामा गोलेले बताउनुभयो।
स्टडी इन नेपालको प्रमोसन गर्ने हो। नेपालमा पनि विश्वस्तरीय ब्याचलर्स, मास्टर्स प्रोग्राम्सहरूको कोर्सहरू, मेनली म्यानेजमेन्ट, IT र ह्युमेनिटिजको कोर्सहरू पढ्न पाइन्छ र त्यो कोर्स पढिसके पछाडि वर्ल्ड वाइडभरि मार्केटमा सेलेबल हुन सकिन्छ भनेर एउटा थिम पनि हो। र अर्को भनेको चाहिँ दुइटै कलेज एज वेल एज स्टुडेन्ट्सलाई बढी फोकस गरेर अवेर गराउनुको लागि हामीले यो फेयर आयोजना गरेको हो।
काठमाडौँ मोडल कलेजका प्रिन्सिपल सुरेन्द्र सुवेदीले विद्यार्थीहरूले आफू जीवनमा कुन विधा र विषयमा जाने हो त्यसको बारेमा जानकारी यस्ता शैक्षिक मेलाहरूबाट मिल्ने बताउनुभयो।
म जीवनमा कुन क्षेत्रमा कुन विधामा जानको लागि तयारी गर्न जाँदैछु भन्ने तरिकाले ती विषयहरू रोजेर विभिन्न विधामा जान मिल्ने खालका विषयहरू हामीसँग छन्। जस्तै कोही विद्यार्थीहरूलाई उनीहरूलाई बिजनेसमा जानु छ भने हामीसँग तीनटा कोर्स छन् ब्याचलर लेभलमा, बिबिएम, बिबिए अनि बिबिएस। त्यस्तै म सामाजिक क्षेत्रमा लाग्न चाहन्छु, म सरकारी क्षेत्रमा लाग्न चाहन्छु भन्ने विद्यार्थीहरूका लागि हामीसँग बिए, बिएसडब्लुको कोर्स छ। अनि म आइटीको सेक्टरमा जान चाहन्छु भन्ने विद्यार्थीका लागि भर्खरै नयाँ नेपालमा लेटेस्ट कोर्स डिजाइन भएको आइटीको बिसिए कार्यक्रम हामीसँग छ।
भिजन मिडिया इन्कर्पोरेसन र एजुकेसन.कमले आयोजना गरेको छैटौँ मेलाको आइआइएमएस कलेजले टाइटल स्पोन्सर गरेको थियो। मेलामा 42 भन्दा बढी कलेज साथै हजारौँ विद्यार्थी अभिभावकले मेलाको अवलोकन गरेका थिए। लगानी बोर्डले झापाको दमकमा स्थापना हुने औद्योगिक ग्रामको डिपिआर तयार गर्न चिनिया कम्पनीलाई स्वीकृति प्रदान गरेको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा शुक्रबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा बसेको बोर्ड बैठकले औद्योगिक पार्क बनाउने गरी चाइनाको ल्हासा स्थित एक कम्पनीलाई औद्योगिक ग्रामको डिपिआर तयार गर्न स्वीकृति प्रदान गरेको हो। उक्त कम्पनीले औद्योगिक ग्राम बनाउनका लागि 64 अर्ब नेपाली रुपियाँको प्रस्ताव गरेको थियो। त्यस्तै बैठकले विराटनगरमा निर्माण हुने लजिस्टिक पार्क ड्राई पोर्ट निर्माणका लागि पनि लगानी सम्मेलनमा सिजी ग्रुप र सराफ ग्रुप बीच भएको एमओयुको कार्यान्वयनका लागि आएको प्रस्तावलाई स्वीकृत गर्दै अध्ययन गर्न दिने निर्णय गरेको छ। उक्त आयोजना 7 अर्ब 18 करोडको हुनेछ। त्यस्तै बैठकले जनकपुरमा पनि लजिस्टिक पार्क निर्माणका लागि नेपाली कम्पनी ग्रिन इन्भेस्ट कम्पनीलाई स्वीकृति दिने निर्णय गरेको छ। बैठकले लगानी सम्मेलनका क्रममा सोकेसमा राखिएको तमोर जलाशययुक्त परियोजनामा मूल्याङ्कन गरेका दुई कम्पनीको प्रस्तावलाई अघि बढाउने निर्णय गरेको बोर्डका कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
लगानी बोर्ड ऐन, यो सार्वजनिक निजी साझेदारी तथा लगानी बोर्ड ऐन 2075 आइसकेपछिको यो दोस्रो बैठक हो। यो बैठकमा चाहिँ यो ऐनको कार्यान्वयन सँगसँगै लगानी सम्मेलनमा पेश भएका परियोजनाहरूसँग सम्बन्धित प्रस्तावहरू पनि थिए। त्यही सिलसिलामा हामीले सम्मेलनको अवसर र त्योभन्दा पछाडि केही आह्वान नगरेका अनसोलिसिटेड प्रपोजलहरू पनि पाएका थियौँ। ती सम्बन्धमा महत्त्वपूर्ण निर्णय बोर्डले गरेका छ। जसमध्ये एउटा चाहिँ झापाको दमकमा यो इन्डस्ट्रियल पार्क बनाउने गरी पिपुल्स रिपब्लिक अफ चाइनाको टिबेट लासा स्थित कम्पनीले प्रस्ताव गरेको थियो। यो निकै ठुलो प्रस्ताव छ, झन्डै 64 अर्ब नेपाली रुपियाँको। त्यो प्रस्तावकलाई डिपिआर तयार गर्न स्वीकृति दिएको छ आजको बोर्डले। त्यसै गरी अर्को प्रस्ताव चाहिँ हामीले यो लजिस्टिक पार्क ड्राइपोर्ट बनाउने गरी प्राइभेट प्रस्ताव थियो विराटनगरमा, जुन प्रस्ताव चाहिँ यहाँहरूले ख्याल गर्नुभएको भए त्यो लगानी सम्मेलनमा पनि एउटा एमओयु भएको थियो सिजी ग्रुप र के अरे सराफ ग्रुप बिचमा। त्यसको कार्यान्वयन स्वरूप चाहिँ प्रस्ताव आएको थियो। त्यो प्रस्तावलाई पनि उसलाई अध्ययन गर्न अनुमति दिने निर्णय गरेको छ। यो चाहिँ विराटनगरको लागि लजिस्टिक पार्क बनाउनलाई। त्यसै गरी अर्को पनि लजिस्टिक पार्कको लागि एप्लिकेसन दिएको थियो। यो करिब चाहिँ 6 अर्ब 20 करोडको छ। अघिल्लो प्रस्ताव चाहिँ विराटनगरको लागि 7 अर्ब 18 करोडको छ। अनि अर्को चाहिँ जनकपुरको लागि पनि लजिस्टिक पार्कको लागि स्वीकृति दिएको छ। त्यो चाहिँ ग्रिन इन्भेस्ट भन्ने नेपालकै कम्पनी हो, उसलाई स्वीकृति प्रदान गरिएको छ। त्यसै गरी त्यति बेला हामीले सोकेस गरेको परियोजनामध्ये तमोर जलाशययुक्त परियोजनामा 5वटा प्रस्ताव परेका थिए। ती 5वटा प्रस्तावमध्ये चाहिँ मूल्याङ्कन गरेर मूल्याङ्कन समितिले 2टा एलिजिबल भएको सूची चाहिँ पेस गरेको थियो बोर्ड समक्ष। बोर्डले चाहिँ त्यसलाई थप कारबाहीको लागि सिलबन्दी चाहिँ प्रस्ताव माग गर्ने निर्णय गरेको छ र 21 दिनको समय दिएको छ। दुईटा पार्टीहरू चाहिँ छन् यसमा, एउटा चाइना स्थित चाइना कन्स्ट्रक्सन पावर भन्ने छ भने अर्को चाहिँ जापान र कतारको चाहिँ जोइन्ट भेन्चरको रूपमा आएको चाहिँ विकासकर्ता छ। अब तिनीहरूले हामी समक्ष 21 दिनभित्रमा प्रस्ताव पेश गर्छन् र त्यसको मूल्याङ्कनबाट विकासकर्ताको छनौट हुनेछ। आज भएका प्रमुख निर्णयहरू यिनै रहेका छन्।
अनि यसमा
महत्त्वपूर्ण विषय त कसरी परियोजनाहरूको कार्यान्वयन छनौटको कामहरू एकदमै चाँडो एक्सपेडाइटेड म्यानरमा गर्न सकिन्छ, छिटो छरितो किसिमबाट कसरी गर्न सकिन्छ, त्यसका उपायहरू चाँडोभन्दा चाँडो लिएर आउनुहोस्।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले परियोजनालाई छिटो छनौट गर्ने विषयमा विशेष ध्यान दिन आग्रह गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री ओलीले आयोजना र परियोजनालाई छिटो अघि बढाउने विषयमा पनि चासो राख्नुभएको कार्यकारी अधिकृत अधिकारीले जानकारी दिनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारले क्यान्सर पीडितलाई दिँदै आएको 1 लाख रुपियाँ कम भएको भन्दै दीर्घरोगी बालबालिकालाई सस्तो र सुलभ रूपमा उपचार गर्ने व्यवस्था गर्न सरकार समक्ष आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा नेपाल क्यान्सर अस्पतालले आयोजना गरेको कार्यक्रममा उहाँले बालबालिकाले स्वास्थ्य उपचार गराउन पाउने मौलिक हक भएकाले सरकारले क्यान्सर रोगी बच्चालाई गम्भीर चासो रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले प्राणघातक रोग क्यान्सरले बालबालिका, तन्नेरी र वृद्ध वृद्धा कोही पनि नभन्ने भएकाले रोग सम्पूर्ण स्वास्थ्य जाँच, होल बडी चेकअप गराउँदा क्यान्सरको पनि जाँच गर्ने परिपाटीको विकास गर्नुपर्ने बताउनुभयो। उहाँले क्यान्सरको समयमा नै उपचार गराइएको खण्डमा 50% निको हुने हुँदा क्यान्सरको पहिलो चरणमा नै उपचार गराउनु पर्नेमा जोड दिनुभयो। क्यान्सर लागेका बालबालिकाको उच्च मनोबल बनाउन डाक्टर र अभिभावकको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
क्यान्सरलाई जितेका भाइबहिनीहरूलाई बधाई दिन चाहन्छु र साथै उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। जो भाइबहिनीहरू उपचारमा हुनुहुन्छ यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। आज मलाई निकै खुसीको अनुभूति भइरहेको छ। आज मैले यहाँ अलि फरक प्रकारको अनुभूति पनि गरेँ, किनकि क्यान्सरलाई जित्नुभएका भाइबहिनीहरू र क्यान्सरलाई जित्नको लागि लगातार लडिराख्नुभएका भाइबहिनीहरूलाई भेट्ने प्राप्त गरेँ र यहाँहरूको दुःखसँग सहभागी हुने अवसर मैले प्राप्त गरेँ। र त्यस्तै बाल प्रतिभाहरू जसले क्यान्सरसँग लडेर देशको लागि, राष्ट्रको लागि अथवा आफ्नो जीवनको लागि आफूसँग भएका प्रतिभा क्षमतालाई प्रस्तुत गर्नुभयो र जसले उहाँको भविष्य निकै उज्जवल र राष्ट्रको भविष्य निकै उज्जवल पुष्टि गर्नुभएको छ, उहाँहरूलाई देख्दा आयुष भाइ लगायत सबैलाई कलाकार अथवा त्यो प्रतिभालाई देख्दा म आफूलाई गौरवको अनुभूति गरेको छु।
कार्यक्रममा क्यान्सरबाट पीडित बालबालिकाहरूको मनोबल उच्च राख्न विभिन्न प्रतियोगिता आयोजना गरिएको थियो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक वर्ष 1 करोड 26 लाख मानिसलाई क्यान्सर लाग्ने गरेको छ भने त्यसमध्ये 4 लाख बालबालिकालाई क्यान्सर लाग्ने गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले देश र जनतालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। हेमसरिता पाठक फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले मुलुक र जनतालाई प्राथमिकतामा राख्न सके कोही असफल नहुने पनि बताउनुभयो। उहाँले राज्यको हरेक संयन्त्रमा बस्ने व्यक्तिहरूले निडर भएर काम गर्न सक्नुपर्ने धारणा राख्नुभयो। जनता र देशका लागि जीवन समर्पित गरेर समाजमा शिर ठाडो पार्ने काम गर्नुपर्ने जिकिर गर्नुभयो।
मान्छेलाई मान्छेले खोज्दा रहेछ, चाहिएको त्यही हो। तब नै असल मानिसहरू अघि बढ्न प्रेरित हुन्छ। राम्रो काम गरे बापत उसलाई समाजले बिर्सियो भने राम्रो काम गर्ने काममा मान्छेहरू उत्प्रेरित हुँदैन। त्यसो हुनाले म जहिले पनि जोड दिने गर्दछु, पहिलो कुरा देशलाई माया गरौँ, दोस्रो कुरो जनतालाई माया गरौँ, तेस्रो कुरो राम्रो आचरण, व्यवहार, बानी व्यवहार शैली विकास गरौँ र स्वच्छ जीवन बिताउँ। यस्तो जीवन बिताउँ जसले गर्दाखेरि आफ्नो आत्मविश्वास बढोस्, शिर ठाडो होस् र नबिराउनु नडराउनु भन्ने सङ्कल्प लिएर अगाडि बढ्नु पर्यो। यदि तपाईँले नबिराउने काम गर्नु भने डराउनु पर्ने कुनै आवश्यकता छैन। त्यसो हुनाले नबिराउनका लागि त्यो आफूमाथि निर्भर गर्दछ। आफूले कस्तो जीवन यापन गर्ने भन्ने कुरा आफूले सोच्ने हो र मुख्यतः हामीले जनताको निम्ति जीवन समर्पित गर्ने हो, देशको निम्ति जीवन समर्पित गर्ने हो र शिर ठाडो पारेर यो समाजमा, यो धरतीमा बस्ने हो, असल काम गर्दै जीवन हामीले बिताउने हो।
कार्यक्रममा फाउन्डेसनको टङ्कप्रसाद रमादेवी पाठक पत्रकारिता पुरस्कारबाट नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँलेलाई पुरस्कृत गरिएको छ। पुरस्कारको राशि 2000 अमेरिकी डलर छ। त्यस्तै गरी 500 अमेरिकी डलर बराबरको टङ्कप्रसाद रमादेवी साधना पुरस्कारबाट झापाका चन्द्र भण्डारीलाई पुरस्कृत गरिएको छ। यस वर्षको हेमसरिता सङ्गीत पुरस्कार वरिष्ठ कलाकार जेबी टुहुरेलाई प्रदान गरिएको छ। पुरस्कारको राशि 1000 अमेरिकी डलर रहेको छ। सुन्दर यातायातले भदौको पहिलो हप्ताभित्र विद्युतीय सार्वजनिक यातायात सुरु गर्ने भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा वेबसाइट विमोचन गर्दै यातायातले काठमाडौँ उपत्यकाभित्र विद्युतीय यातायात सञ्चालनमा ल्याउन लागेको जानकारी दिनुभएको हो। सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापाले सुरुमा काठमाडौँ उपत्यकाको रिङ रोडमा विद्युतीय बस सञ्चालन गरी देशभर विस्तार गर्ने योजना रहेको बताउनुभयो। बसका लागि 4 स्थानमा विद्युत चार्ज गर्ने स्टेसन समेत राखिने तयारी भइरहेको छ। यातायातका अनुसार विद्युतीय बसको भाडा अनलाइनबाटै तिर्न सकिने र अग्रिम रकम तिरेर कार्ड लिई बस चढ्न सकिने व्यवस्था रहेको छ। कार्यक्रममा सुन्दर यातायात प्रणालीको वेबसाइटको समेत विमोचन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले मुलुकलाई समाजवादको यात्रामा अघि बढाउनका लागि सबै लाग्नुपर्ने बताउनु भएको छ। जीवराज आश्रितको 75औं जन्म जयन्तीका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कम्युनिस्ट आन्दोलनका आधारमा समाजवादको यात्रामा अघि बढाउनका लागि सबै लाग्नुपर्ने बताउनु भएको हो। उहाँले लोकतान्त्रिक क्रान्तिको प्रक्रियालाई 62-63 को आन्दोलनबाट पुरा गरेको जिकिर गर्नुभयो। उहाँले नेपाली समाज प्रारम्भिक रूपको पुँजीवादी समाजमा रूपान्तरित भएको भन्दै अब समाजवादी समाजमा रूपान्तरण गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेकपाका सचिवालय सदस्य वामदेव गौतमले कतिपयलाई सङ्घीयताका केही विषय मन नपर्नु स्वाभाविक भएको बताउनुभयो। समाजवाद स्थापनाका लागि युवा नेतृत्व जाग्नुपर्नेमा उहाँको भनाइ छ।
आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा, नेपालको लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा, त्यसरी नै नेपालको देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा पनि उहाँले महत्त्वपूर्ण योगदानहरू गर्नुभयो। यो देशको स्वतन्त्रताको पक्षमा, यो देशको सार्वभौम सत्ताको पक्षमा, यो देशको राष्ट्रिय अखण्डताको पक्षमा पनि उहाँ त्यत्तिकै दृढ हुनुहुन्थ्यो। कुनै पनि प्रकारका साम्राज्यवादी क्रियाकलापहरूको विरुद्ध, प्रभुत्ववादी क्रियाकलापहरूको विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध उहाँ अत्यन्त दृढ हुनुहुन्थ्यो। ती कुरा कहिले पनि उहाँलाई सहन हुँदैन थियो र त्यो ढङ्गले उहाँ एउटा देशभक्त योद्धा पनि हुनुहुन्थ्यो र देशलाई, कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गरेर देशमा एउटा साँचो अर्थको लोकतन्त्र स्थापना गर्ने र देशलाई समाजवादतर्फ अगाडि बढाउने कुराहरूमा उहाँ त्यत्तिकै दृढ हुनुहुन्थ्यो। र अहिले आएर हेर्दाखेरि हामीले उहाँलाई 2050 सालमा गुमायौँ, दासढुङ्गा हत्याकाण्डको सिलसिलामा उहाँलाई गुमायौँ र उहाँलाई गुमाएको पनि धेरै वर्ष भएको छ। यी वर्षहरूमा हामीले जुन प्रकारको क्रान्तिको प्रक्रियाबाट उहाँ योद्धा भइरहेको बेलामा हामी अगाडि बढिरहेका थियौँ, त्यो लोकतान्त्रिक क्रान्तिको प्रक्रिया, त्यो लोकतान्त्रिक क्रान्तिको प्रक्रियालाई हामीले 62-63 को जनक्रान्तिको क्रममा आएर हामीले पुरा गरेका छौँ। लोकतान्त्रिक क्रान्तिको ऐतिहासिक युग हाम्रो देशमा समाप्त भएको छ र अब हामीहरू समाजवादी क्रान्ति र समाजवादी निर्माणको नयाँ युगमा प्रवेश गरेका छौँ। नेपाली समाज यति बेला भन्ने हो भने एउटा प्रारम्भिक किसिमको पुँजीवादी समाजमा रूपान्तरित भएको छ। अब यसलाई हामीले समाजवादी समाजमा रूपान्तरण गर्नुपर्नेछ।
बाँकी 3 वर्ष छँदैछ, गर्ला भनेर भन्नु। अब यसलाई भन्दा यसलाई धेरै चाहिँ आलोचना गर्न पनि भएन, किनकि हामीले विश्वास गरेको यसैलाई हो। त्यहाँ मान्छे पठाएको पनि हामीले हामीसित भएका हामीले मान्छे पठाएको हो। अब त्यस भएर उनीहरूले पनि गर्नुपर्ने हो, नगरे पालो आएछ कसैको भनेर भने उहाँहरूले राम्रो गर्नुहोला, तर गर्नुपर्छ। र समाजवाद कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि पहिलो त समाजवाद भनेको के हो त्यो बुझ्नु पर्यो। व्यक्तिवादी स्वामित्व पुँजीवाद, समाजवादी स्वामित्व समाजवाद। सिङ्गो समाजलाई उत्पादनका साधनको स्वामी बनाउने बाटो समाजवादको बाटो, त्यो समाजवाद। जतिसुकै जनता मिलेर गरे पनि सम्पत्तिको मालिक एउटा व्यक्ति हुन्छ। एक एक व्यक्ति धनी भयो भनेदेखि त सिङ्गो समाज धनी हुन्छ भनेर भन्ने विचार पुँजीवाद। त्यस भएर समाजवाद कहाँबाट सुरु गर्ने भन्दा हाम्रो देशको उत्पादनको साधन, सबभन्दा ठुलो उत्पादन साधन कृषि उत्पादनको भूमि हो। त्यो कृषि उत्पादनको भूमि तपाईँले राज्यको माता तथा समाजको स्वामित्वमा तपाईँ ल्याउनुहुन्न भने नल्याउँदासम्म अरू जम्मै ठाउँमा समाजवाद समाजवाद भने पनि केही गर्न सक्दैन। त्यो सबभन्दा पहिले ल्याउनु पर्छ, किनकि त्यो मुख्य ठाउँ त्यहाँ हो। त्यहाँ हाम्रा श्रमजीवीहरू 2 करोड श्रमजीवीहरू त्यहाँ छन्। जहाँ 2 करोड श्रमजीवीहरू छन्, सबभन्दा धेरै जग्गा जमिन नभएका मानिसहरू छन् र तिनीहरूलाई चाहिएको छ काम गर्ने साधन। त्यो साधन भनेको अहिले भर्खरको साधन भनेको कृषि भूमि हो। त्यो कृषि भूमिलाई सरकारले राष्ट्रियकरण गरोस्।
कार्यक्रममा अन्य नेताहरूले तत्कालीन नेकपा एमालेका नेता एवं संगठन विभाग प्रमुख जीवराज आश्रितका योगदानको चर्चा गर्दै जीवराज आश्रित र मदन भण्डारीको मार्गनिर्देशन अनुरूप अघि बढ्नुपर्ने बताएका थिए। नेता आश्रित र तत्कालीन महासचिव मदन कुमार भण्डारीको रहस्यमय जीप दुर्घटनामा देहावसान भएको थियो। राप्रपाका अध्यक्ष कमल थापाले सरकारले मुलुकको विकासका लागि ध्यान नै दिन नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले र सरकारमा रहेको प्रमुख दल नेकपा आन्तरिक विवादमा फँसेको कारण मुलुकको विकासमा ध्यान दिन नसकेको आरोप लगाउनु भएको हो। उहाँले मुलुकमा भ्रष्टाचार व्याप्त हुँदा समेत यसलाई नियन्त्रण गर्न सरकार असफल भएको बताउनुभयो। राज्यका हरेक निकायका कार्यकर्ता भर्ती गरेर नेकपाले सम्पूर्ण राज्यका निकायलाई नियन्त्रण गर्न खोजेको उहाँको भनाइ छ।
आज भ्रष्टाचार र देशको ब्रह्मलुट गर्ने क्रममा राष्ट्रिय सहमति, देश बनाउने, देश बचाउने काममा रात दिन झगडा गर्छ। म केही दिनदेखि पत्र पत्रिका हेरिरहेको छु, दिक्क लाग्छ। नेपाल कम्युनिस्ट पार्टीको पटक पटक बालुवाटारमा बैठक बस्यो भन्छ, के को लागि भन्दा स्कुल विभागको प्रमुख को हुने भन्ने बारेमा टुङ्गो लाग्छ। के हो यो स्कुल विभाग, के हुन्छ स्कुल विभागमा? तर त्यो स्कुल विभागको प्रमुख को हुने भन्ने बारेमा टुङ्गो लगाउनको निमित्त रात दिनको झगडा छ। काङ्ग्रेसमा पटक पटक केन्द्रीय समितिको बैठक बस्छ, महाधिवेशन कहिले गर्ने भन्नेमा टुङ्गो छैन। अर्को महाधिवेशन गर्ने बेला भइसक्यो, विभाग र सङ्गठनहरूले पूर्णता प्राप्त गरेका छैन, रात दिन झगडा गर्छ। तर एनसेल प्रकरणमा भ्रष्टाचार गर्दा, बालुवाटारको जग्गा कब्जा गर्दा, वाइट बडी जहाज खरिद गर्दा यी दुवै पार्टीहरूको बीचमा मिलोमतो हुन्छ। र अर्को रमाइलो कुरा के छ भने कारवाही गर्ने वा न्याय दिने संस्थाहरूमा यिनीहरूले सबैले कब्जा गरेर बसेका छन्।
संवैधानिक अङ्गहरू पार्टीगत आधारमा भागबन्डा गरेर कार्यकर्ताहरू भर्ती गरिन्छ। प्रशासनमा कर्मचारीहरू पार्टीगत आस्थाको आधारमा नियुक्ति र बढुवा हुन्छ। त्यति मात्र होइन, न्याय प्रदान गर्ने न्यायालयमा लाई पनि पार्टीगत आधारमा पार्ने प्रयासहरू भइराखेका छन्। सुरक्षा अङ्गहरूमा आफ्ना मान्छेहरू भर्ती गरिरहेका छन्। अब कसले कारवाही गर्ने भन्नुहोस्? कारवाही गर्ने संस्थामा जम्मै उनीहरूकै मान्छे छन्, न्याय दिने ठाउँमा आफ्नै मान्छेहरू भर्ती गरेर राखेका छन्। अहिलेलाई मात्र होइन, 10 वर्ष पछाडि पनि को को कहाँ कहाँ राख्ने भनेर अहिलेदेखि नै सेटिङ मिलाइसकेका छ। यस्तो अवस्थामा आज हाम्रो देशलाई पुर्याएका छ।
उहाँले नेकपा र काङ्ग्रेसबाट जनता आजित भइसकेको भन्दै नेपालको परिवेश अनुसार राप्रपा अघि बढ्ने उल्लेख गर्नुभयो। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। फिजियोथेरापीका माध्यमबाट स्वास्थ्य सेवामा योगदान गर्ने उद्देश्यले नेपाल फिजियोथेरापी एन्ड रिहेबिलिटेसन सेन्टरको स्थापना गरिएको छ। ललितपुर महानगरपालिका 9 बालकुमारीमा स्थापना गरिएको उक्त सेन्टरमा मेरुदण्ड भाँचिएका, गर्दन तथा कम्मरको नसा च्यापिएको, पक्षपात, पक्षघात, मस्तिष्क पक्षघात, पार्किन्सन रोग, बाथ रोगको विशेष उपचार शनिबार सुरु गरिएको छ। विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परामर्श, दुखाइ निर्मूल उपचार, हाडजोर्नी, नसा मनोरोग, मधुमेह, थाइराइड, स्नायु, नाक कान घाँटी लगायतको उपचार गरिने जनाइएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले उक्त सेन्टरको शुभारम्भ गर्दै संस्थाले सञ्चालनमा ल्याएको थेरापी सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन सके यस क्षेत्रका बिरामी लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो।
Nepal physiotherapy and rehabilitation सेन्टरको बिजनेसमा आएको त अघि हाम्रो सहदेवजीले भन्नुभयो अनुसार लगभग 2 महिना भइसक्यो, तर आज अफिसियल इनागुरेसन आज हुन गइरहेको छ। यसमा चाहिँ म सहभागी हुने मौका पाएँ, यसको लागि चाहिँ यहाँहरू सबैलाई नै मेरो अन्तस्करणदेखि म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र विस पनि गर्न चाहन्छु कि यो जुन अहिले फिजियोथेरापी र रिहेबिलिटेसनको जुन अहिले कार्य सुरु हुन गएको छ, यसको यो बिजनेसले चाहिँ राम्रो मार्केट पाउनुहुनेछ र यसमा चाहिँ कुनै चिन्तै छैन। अहिलेको जमानामा हामी धेरै खान्छौँ, एक्सर्साइज गर्दैनौँ, पछि आगे आथा भएर चाहिँ आउनै पर्छ।
करिब रु 1 करोडको लागतमा निर्माण भएको उक्त सेन्टरमा एक महिनासम्म बिरामीलाई केही प्रतिशत छुटको व्यवस्था तथा ज्येष्ठ नागरिकलाई 50% छुट गरिएको जनाइएको छ। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकमा साउन 6 गते आएको अविरल वर्षाका कारण बाढी पहिरो पीडितहरूलाई राहत वितरण गरिएको छ। भीषण वर्षापछिको पहिरोले ठुलो धनजनको क्षति भएकोले नेपाल मगर सङ्घ केन्द्रीय समिति, नेपाल महिला मगर सङ्घ, नेपाल मगर युवा सङ्घ र नेपाल मगर सङ्घ अमेरिका लगायत समग्र मगर समुदायको सहकार्यमा उक्त राहत वितरण गरिएको हो। वडा अध्यक्ष रुखबहादुर राणा मगर सहितको टोलीले स्थानीय राहत व्यवस्थापन समितिलाई राहत हस्तान्तरण गरेसँगै विपद व्यवस्थापन समितिलाई धन्यवाद समेत दिएका छन्। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभागभन्दा दक्षिणतिर अवस्थित रहेको छ। शनिबारबाट बिस्तारै उत्तरतिर नेपालतर्फ सर्दै जाने क्रम सुरु भएकाले नेपालसम्म आइपुग्न अझै केही दिन लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभागभन्दा दक्षिणतिर अवस्थित रहेको छ। शनिबारबाट बिस्तारै उत्तरतिर नेपालतर्फ सर्दै जाने क्रम सुरु भएकाले नेपालसम्म आइपुग्न अझै केही दिन लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उक्त मनसुन न्यूनचापीय वर्षा गराउने वायु नेपालतर्फ सर्ने क्रम सुरु भएकाले सोमबारसम्ममा मनसुन पूर्ण सक्रिय हुने मौसमविद समीर श्रेष्ठले बताउनुभयो। उक्त रेखा नेपालको उत्तरतिर सर्ने क्रम सुरु भइसकेकाले आज देशभर आंशिकदेखि सामान्य बदली रही भोलि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ। आइतबार देशैभर आंशिकदेखि सामान्य बदली रही मेघगर्जनसहित वर्षाको सम्भावना रहेको बताइएको छ। महाशाखाका अनुसार आइतबार देशभर आंशिकदेखि सामान्य बदली रही देशका पश्चिमी भूभागका केही स्थानमा तथा मध्य र पूर्वका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी महाशाखाले आगामी 24 घण्टाको मौसम पूर्वानुमान जारी गर्दै देशका केही स्थानमा मेघगर्जन तथा चट्याङ पर्ने सम्भावना रहेको र पहाडी भूभागका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व बैंकको अदालतले पाकिस्तानी सरकारलाई टेथियान कपरलाई पुगेको क्षतिको लागि 5 अर्ब 80 करोड डलर क्षतिपूर्ति बुझाउन आदेश दिएको छ। चिली र क्यानाडाका दुई कम्पनीको संयुक्त सहकारीको रूपमा रहेको यो कम्पनीले विश्व बैंकले पाकिस्तानलाई यस्तो आदेश दिएको बताइएको हो। एक दशकअघि पाकिस्तानको रेकोडिक खानीमा टेथियान कम्पनीले रेकोडेक खानीबाट तामा उत्पादन सुरु गरेको थियो। कम्पनीले यो खानीमा सरकारको तर्फबाट 22 करोड डलर लगानी गरेको थियो, तर अनपेक्षित रूपमा आफ्नो कार्य नियमित रूपमा जारी राख्नका लागि उक्त खानी भाडामा दिन पाकिस्तानले अस्वीकार गरेको थियो। सन् 2017मा पनि विश्व बैंकले पाकिस्तानको विरुद्धमा फैसला सुनाएको थियो। पछिल्लो समय आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानको लागि यो खानीमा भित्रिने लगानी निकै रहेको विश्लेषकहरूको भनाइ छ। यसअघि वर्षको सुरुवातमा पनि विश्लेषकहरूले पाकिस्तानको यो खानी महत्त्वपूर्ण रहेको बताएका थिए। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20को वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले सार्वजनिक गरेको टी20को नयाँ वरीयतामा नेपाल यथावत रहँदै 11औं स्थानमा रहेको छ। अघिल्लो महिना पनि नेपाल 11औं स्थानमै रहेको थियो। यसै महिना मलेसियासँगको दुई खेलको टी20 क्विनसिप र सिङ्गापुरमा सम्पन्न आइसिसी टी20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनल खेलले पनि नेपालले वरीयता सुधार गर्न नसकेको हो। नयाँ वरीयता अनुसार नेपालले 14 खेलबाट 201 अङ्क पाएको छ। एसोसिएट राष्ट्रमध्येको टी20 वरीयतामा भने नेपाल शीर्ष स्थानमा रहेको छ। नेपालभन्दा तल दुई टेस्ट राष्ट्र जिम्बाब्वे र आयरल्यान्ड रहेका छन्। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा दक्षिण अफ्रिका रहेका छन्। यस्तै चौथो स्थानमा भारत र पाँचौँ स्थानमा न्युजिल्यान्ड रहेका छन्। आइसिसीले सार्वजनिक गरेको एक दिवसीय वरीयतामा पनि नेपाल 15औं स्थानमा यथावत रहेको छ। नेपालले 8 खेलबाट 192 अङ्क पाएको छ। एक दिवसीय वरीयतामा नेपालभन्दा तल युएई र पपुवा न्युगिनी रहेका छन्। एक दिवसीय वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौँ स्थानमा दक्षिण अफ्रिका रहेका छन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। स्टडी इन नेपाल मेला काठमाडौँमा सम्पन्न। विभिन्न विद्यार्थीहरूद्वारा अन्तर्राष्ट्रिय विश्वविद्यालयका बारेमा कलेजहरूको निशुल्क परामर्श। झापाको दमकमा स्थापना हुने औद्योगिक ग्रामको डिपिआर तयार। परियोजनालाई छिटो छनौट गर्ने विषयमा विशेष ध्यान दिन प्रधानमन्त्री ओलीको आग्रह। दीर्घरोगी बालबालिकालाई सस्तो र सुलभ रूपमा उपचार गर्ने व्यवस्था गर्न उपराष्ट्रपतिद्वारा सरकार समक्ष आग्रह। बालबालिकाको उच्च मनोबल बनाउन डाक्टर अभिभावकको भूमिका महत्त्वपूर्ण हुने भनाई। मनसुनी न्यून चापीय रेखा नेपालको उत्तरतिर सर्ने क्रम सुरु। आज राति देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना। र नेपाल आइसिसी वरीयतामा यथावत रहन सफल। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।